दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 21 गते बिहिबार, एसपी सम्वत 2026 अगस्त 6 तारिक रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त आज यसबारेमा जानकारी दिनेछौँ। मधेसको हिंसामा सरकारले देखाएको सक्रियता, सरकारमाथि विभिन्न विपक्षी दलहरूले लगाएको गम्भीर आरोप प्रत्यारोप सँगै राजीनामा मागिँदै नेकपा एमाले भित्र प्रदेशको विषयलाई लिएर चलेको किचलो, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सुनसरी सिराहा घटनामा मृतकका परिवारलाई राहत र घाइतेको उपचार सरकारले बेहोर्नेको प्रसङ्गबाट। सरकारले सुनसरी र सिराहामा भएको प्रदर्शनको क्रममा ज्यान गुमाएका व्यक्तिको परिवारलाई क्षतिपूर्ति तथा राहत उपलब्ध गराउने निर्णय गरेको छ। साथै घटनामा घाइते भएकाहरूको उपचारको सम्पूर्ण व्यवस्था सरकारले गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलले बैठकका निर्णय सार्वजनिक गर्दै मृतकका परिवारलाई राहत सुनिश्चित गर्ने जानकारी दिएका हुन्। गत साउन 10 गते सुनसरीमा सुरु भएको प्रदर्शनको क्रममा सुनसरीमा 3 जना र सिराहामा 1 जनाको दुखद मृत्यु भएको थियो। घटनामा एक दर्जन भन्दा बढी व्यक्ति घाइते भएका छन्। घाइतेहरूको उपचार जारी रहेको छ। सरकारकै पहलमा घटना भने शान्त बनेको छ। सरकारले घटनाबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउने र घाइतेहरूको उपचारमा आवश्यक सहयोग गर्ने निर्णयसँगै पीडितलाई तत्काल सहायता उपलब्ध गराउने प्रक्रिया अगाडि बढ्ने अपेक्षा गरिएको छ। यसैगरी सिराहाको गोलबजारमा साउन 14मा भएको हिंसात्मक घटनापछि धेरै व्यावसायिक पसल अझै खुल्न सकेका छैनन्। नखुलेका ती पसल मुस्लिम समुदायका व्यवसायीका हुन्। सरकारले क्षतिपूर्ति र सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरणको प्रत्याभूति नदिलाएसम्म पसल नखोल्ने अडान उनीहरूको रहेको छ। घटना भएको करिब एक साता बितिसक्दा पनि सरकार, स्थानीय तह, व्यापार सङ्घ वा सम्बन्धित निकायबाट आफ्नो अवस्था बुझ्न कोही नआएको गुनासो गरेका छन्। गोलबजारमा मुस्लिम समुदायका व्यवसायीले सञ्चालन गरेका कपडा पसल, मोटरसाइकल वर्कसप, मोटर पार्ट्स पसल, फार्मेसी, सुन पसल लगायत बन्द रहेका छन्। आन्दोलनको क्रममा सिराहामा व्यावसायिक मल तथा पसलमा चोरी तोडफोडसँगै आगजनी भएको थियो। गृहमन्त्री सुधन गुरुङ मृतक गणेश यादवको परिवारलाई भेट्न गत हप्ता शुक्रबार सिराहा पुगेका थिए। परिवारसँग सहमति भएपछि उनी काठमाडौँ फर्किएका हुन्। अहिले तराई मधेस तनावमुक्त अवस्थामा रहेको छ, तर प्रभावित व्यवसायीहरू भने आफूहरूको क्षतिको उचित मूल्याङ्कन, क्षतिपूर्ति र सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्न सकिने वातावरणको सुनिश्चितता नभएसम्म पसल नखोल्ने अडानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिकका गुनासा, समस्या तथा सुझाव प्रत्यक्ष रूपमा सुन्न हामी सुन्छौँ अभियान सञ्चालन गर्ने भएको छ। पार्टीको केन्द्रीय समितिको यही साउन 13 गतिको निर्णय अनुसार यही साउन 25 गतेदेखि केन्द्रीय कार्यालय घण्टीघरमा अभियान सुरु हुने सहमहामन्त्री हरि ढकालले जानकारी दिएका छन्। अभियान अन्तर्गत नागरिकका गुनासा, समस्या र सुझाव सुन्न तथा सहजीकरण गर्न प्रत्येक दिन 2 जना केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्यको उपस्थिति अनिवार्य गरिएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको भन्दै केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदनप्रति आपत्ति जनाएकी छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गौतमले उक्त दाबीको सत्यता र आधारमाथि प्रश्न उठाएकी हुन्। अन्तर्राष्ट्रिय संस्थाहरूले सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजनीतिक दबाव दिएको र राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिएको भन्दै दावी गरेका थिए। सोही विषयलाई लिएर मन्त्री गौतमले उक्त विश्वसनीय प्रतिवेदन के हो भनी स्पष्ट पार्न माग गरिन्। गौतमले भनिन्, हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस प्रकारको राजनीतिक दबाव दिएको छैन। कुनै पनि ठोस तथ्य र प्रमाण बिना संयुक्त विज्ञप्ति जारी गर्ने कार्य एकदमै अनुचित रहेको छ। मन्त्रालय र सरकारलाई आक्षेप लगाइसकेपछि उक्त क्रेडिबल रिपोर्ट के हो भन्ने बारे सरकारले थाहा पाउनुपर्छ। अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालमा शक्ति पृथकीकरण र न्यायपालिकाको स्वतन्त्रताको विषयमा चासो राख्नुलाई स्वाभाविक मान्न सकिन्छ, तर सरकारसँग कुनै सोधपुछ र समन्वय नगरी कपोकल्पित धारणाको आधारमा विज्ञप्ति निकाल्नु आपत्तिजनक रहेको उनको भनाइ रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले गृहमन्त्री सुदन गुरुङमाथि फेरि गम्भीर आरोप लगाएका छन्। प्रसाईले गृहमन्त्री गुरुङ रोहिङ्ग्याहरूको पालन पोषण गर्ने संस्था ब्राटबाट सदस्य रहेको दावी गरेका छन्। जिल्ला अदालत भक्तपुरको आदेशपछि रिहा भएका उनले भने, गुरुङ रोहिङ्ग्या मुसलमानहरूलाई भारत र नेपालमा भित्राउने संस्था ब्राटका सदस्य हुन्। आरोप सत्य होइन भने त्यसको खण्डन र पुष्टि गर्नु पर्यो। भक्तपुर स्थित निवासबाट पक्राउ परेका उनी जिल्ला अदालत भक्तपुर प्रहरीले अनुसन्धानको लागि म्याद थप गरेको अनुरोधलाई स्वीकार गरेपछि साँझ उनी रिहा भएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्ना अनेक उटपटङ अभिव्यक्तिको कारण भाइरल हुने गरेका छन्। संसदमा केही ओजनदार कुरा राख्ने उनी सामाजिक सञ्जालमा भने अनेक विवादित टिप्पणी गरिरहँदा आलोचना र विरोधको केन्द्रमा रहिरहने गरेका छन्। उनी अहिले झापाको दमक पुगेका छन्। त्यहाँ उनले श्रम संस्कृतिका नेता कार्यकर्ताहरूलाई सम्बोधनको क्रममा पार्टीको गीत सबैले कण्ठ पार्नै पर्ने नियम सुनाएका छन्। दमकले सुनुन्जेल पार्टी सदस्यहरूले यो गीत गाउनु र गुनगुनाउनु पर्छ। गीत गाउन आएन भने म केन्द्रीय सदस्यहरूलाई पनि निकालिदिन्छु। म केन्द्रीय सदस्यहरूको परीक्षा लिन्छु। यदि गीत गाउन आएन भने पार्टीबाटै आउट। हर्कले दमकमा आयोजित कार्यक्रममा श्रम संस्कृति पार्टीले आफ्नो प्रमुख गाना बनाएको देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने गीत गाएर अरूलाई पनि गुन्जाउन लगाएका थिए। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्छ भने म पनि हात बाँधेर बस्छु, तर देश आफै बन्दैन उनले भने। श्रम संस्कृतिमा आबद्ध सबैजना श्रमदाताले पार्टीको यो गीत कण्ठ पारेको हुनुपर्छ। यदि यो गीत आएन भने आउट हर्क साम्पाङले भनेपछि सकियो उनको भनाइरहेको छ। उनले अब देशमा पार्टीको यही गीतले परिवर्तन ल्याउने दावी गरेका छन्। गीतले गर्छ, यसले नै देशमा परिवर्तन ल्याउँछ। श्रम गर्न जाँगर आउनुपर्छ। गीत भनेको पेट्रोल जस्तो हो। श्रम गर्ने जाँगर बढाउन पनि यो गीत सबैले गाउनै पर्छ, साम्पाङको भनाइ रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विगतमा केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिएको प्रसङ्ग उल्लेख गर्दै वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले सुनसरी घटनाको जिम्मेवारी लिनुपर्ने वा पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। महासचिव पोखरेलले भने, भदौ 24 गतेको घटनासँग जोडेर तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। यदि सुरक्षा निकायको बल प्रयोगको जिम्मा राजनीतिक नेतृत्वले लिनुपर्ने नजिर हो भने वर्तमान सरकारले पनि कप्तानगञ्ज घटनामा भएको क्षतिको जिम्मेवारी लिनुपर्छ। कि त प्रधानमन्त्री कि त गृहमन्त्रीले विगतमा नबुझिकन कारबाही गरिएको भन्दै क्षमा माग्नु पर्यो, नभई राजीनामा दिएर मुद्दा चलाउनको लागि बाटो खोलिदिनुपर्छ। दाङमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका महासचिव पोखरेलले सरकारको स्वेच्छाचारी कदम र गलत गतिविधिलाई रोक्न एमाले जुनसुकै बेला सडक आन्दोलनमा उत्रन तयार रहेको चेतावनी दिएका छन्। सरकार गठन भएको 4 महिना मात्र भएकाले तत्कालै विकल्प नखोजिएको स्पष्ट पार्दै सरकार गलत बाटोमा हिँडे प्रतिपक्षी दलहरू ऐक्यबद्ध भएर प्रतिरोध गर्ने बताएका छन्। पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको नाममा गिरफ्तार गरिएको विषयप्रति कडा आपत्ति जनाएका उनले नेपालको जटिल कर प्रणालीको कारण मानिसहरू आफ्नो आयको वैधता पुष्टि गर्न नसकेको विषयलाई सोझै कालो धन मान्नु अनुचित भएको तर्क गरे। यस्तो प्रवृत्ति कायम रहे मुलुकमा व्यापार व्यवसाय गर्ने सबै क्षेत्र कालो धनको शिकार बन्ने जोखिम रहेको उनको भनाइ रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले वर्तमान सरकारप्रति जनस्तरमा असन्तुष्टि बढ्दै गएको बताएका छन्। उनले विद्रोहपछि जनादेश प्राप्त सरकारले जनताको भावना, आकांक्षा र विशेष गरी नयाँ पुस्ता जेनजीका अपेक्षा अनुसार काम गर्नुपर्ने भए पनि 5 महिनाको अभ्यासले त्यसको विपरीत अवस्था देखिएको बताए। सबै जनताको आशा र हाम्रो पनि सामान्य अपेक्षा थियो कि यत्रो विद्रोहको जनादेशपछि आएको सरकारले केही न केही जेनजीका भावना र जनताका आकांक्षा तथा अपेक्षा अनुरूप काम गर्छ, तर 5 महिनाको अभ्यासमा सरकारको चालढाल हेर्दा जनतामा पछुतो हुन सुरु गरेको छ, बेचैनी बढेको छ, असन्तुष्टि, आक्रोश एक प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार बनेको प्रति गम्भीर प्रश्न उठ्न थालेका छन्। बालेन सरकारप्रति मानिसका धारणाहरू उल्टिन थालेका छन्, उनले भने। उनले विद्रोहको भावनाबाट सम्पन्न निर्वाचनपछि बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाए। उनका अनुसार जनताका अपेक्षा फेरि पनि टुक्रिन र चकनाचुर हुन थालेको उनको भनाइरहेको छ। विप्लवले नयाँ पुस्तामा असन्तुष्टि बढ्दै गएको दावी गर्दै जेनजी विद्रोहीहरूले पुनः सडकबाट आफ्ना आवाज उठाउन थालेको बताए। उनले देशमा फेरि आन्दोलन, सङ्घर्ष र विद्रोहको वातावरण बन्दै गएको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार सुशासन, पारदर्शिता र जवाफदेहितामा पूर्ण रूपमा असफल भइसकेको निष्कर्ष निकालेको छ। बुधबार पार्टीका प्रवक्ता देवराज चालिसेले पत्रकार सम्मेलन मार्फत सरकार नैतिक सङ्कट, राजनीतिक असक्षमता र जनविश्वासको सङ्कटबाट गुज्रिएको आरोप लगाए। 2/3 नजिकको बहुमत भएको सरकारले समस्याको समाधान खोज्नुको सट्टा जनताको ध्यान अन्यन्त्र मोड्ने प्रयास गरिरहेको उनको भनाइ रहेको छ। काङ्ग्रेसले सरकार अस्थिर होस् भन्ने आफ्नो चाहना नरहेको स्पष्ट पार्दै सरकार संविधान, सुशासन र लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नु पर्नेमा जोड दिएको छ। यसको साथै राहदानी खरिद, सुकुम्बासी समस्या, गृहमन्त्री सुदन गुरुङको विवाद, प्रतिनिधि सभा नियमावली लगायतका विषयमा सरकार जवाफदेही हुनुपर्ने काङ्ग्रेसको भनाइ रहेको छ। भदौ 23 र 24 गते घटेको दुखद घटनाको प्रतिवेदन, मानव अधिकारको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि काङ्ग्रेसले माग गरेको छ। काङ्ग्रेसले भनेको छ, जनताले नारा होइन परिणाम खोजिरहेका छन्। सरकार पारदर्शी र उत्तरदायी बन्नुपर्छ। सरकारले बेलैमा सुध्रिनुपर्छ। काङ्ग्रेसले राहदानी खरिद प्रक्रियामा सरकारको नियत र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाएको छ। पार्टीले कम मूल्यको प्रस्ताव हुँदाहुँदै खरिद प्रक्रियामा विवाद सिर्जना भएको तथा प्रम बालेनको सचिवालयका सल्लाहकार र सम्बन्धित कम्पनी बीचको सम्बन्धबारे उठेका प्रश्नमा सरकारले स्पष्ट जवाफ दिन नसकेको आरोप लगाएको काङ्ग्रेसले सुनसरी घटनामा सरकारले आफ्ना कमजोरी लुकाउन देखावटी समिति बनाएको आरोप लगाएको छ। कप्तानगञ्ज घटनामा सरकारले संयमता गुमाएको र त्यसको जवाफदेहितामा सरकार नदेखिएको आरोप लगाएको काङ्ग्रेसले सरकारी सुरक्षा प्रणालीको कमजोरी र सुरक्षा अनभिज्ञता, नीतिगत अनभिज्ञताले नागरिक सुरक्षालाई झन असुरक्षित बनाएको आरोप लगाएको छ। पूर्व सैनिक एवं सुरक्षा विश्लेषक डाक्टर प्रेमसिंह बस्नेतले नेपाली सेनाको संस्थागत सम्मान, सैनिक मनोबल र नेतृत्वको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। बुधबार फेसबुकमा लामो स्ट्याटस लेखेका उनले सेनाको अधिकृत र रासोपाका सांसद राजुनाथ पाण्डेबीचको घटनाले आफू मानसिक रूपमा निकै व्यथित भएको भन्दै राति 2 बजेपछि सुत्नै सकिन भन्दै नेपाली सेनाको प्रतिष्ठामाथि असर परेको बताएका छन्। सांसद राजुनाथ पाण्डेसँग जोडिएको घटना सञ्जालमा आएसँगै उनले अब कुनै पनि नेताले आर्मीको ब्यारेक पुगेर मनलाग्दो आदेश दिन सक्ने गलत नजिर स्थापित भएको बताए। उनले सैनिक नियम, सेनाको सुझाव तथा संस्थागत प्रक्रियालाई व्यवस्था गर्ने अवस्था सिर्जना भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। वरिष्ठ सैनिक नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका उनले वार कलेज सहित विभिन्न तालिम गरेका उच्च तहका अधिकारीहरूबाट अपेक्षित नेतृत्व देखिएन भन्दै सेनाको मनोबल कमजोर भएको र यसले सैनिकहरूको आत्मविश्वासमा समेत नकारात्मक प्रभाव पार्न सक्ने अवस्था सिर्जना गरेको छ। बस्नेतले प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह र राष्ट्रपति जो नेपाली सेनाका सर्वोच्च कमान्डर हुन् उनीहरूको भूमिकामाथि समेत प्रश्न उठाए। रक्षा मन्त्री किन मौन बस्नुभयो? राष्ट्रपतिको तर्फबाट पनि कुनै धारणा आएन, उनले सामाजिक सञ्जालबाटै प्रश्न गरेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले नेताका निवास दुःख सुख साट्ने केन्द्र बन्नुपर्ने बताएका छन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया सोमबार मध्यरातमा केपी ओली निवास गुन्डुमा ढलेपछि बुधबार सामाजिक सञ्जालमा लेखेका भट्टराईले सोही घटनातर्फ संकेत गर्दै नेता निवासमा छलफल पारिवारिक वातावरणमा हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय र नेता अगुवाका निवासहरू दुःख साट्ने सुख साट्ने प्रेमिल अनि भरोसा र विश्वासका केन्द्र बन्न सक्नुपर्छ, जहाँ पारिवारिक वातावरणमा छलफल हुन सकोस्, नत्र दुःख पर्दा जाने कहाँ, उनले लेखेका छन्। मुख्यमन्त्री चयनको विषयमा एमालेका अध्यक्ष ओलीसँग दबावपूर्ण छलफल चलिरहँदा थपलिया सोमबार मध्यराती गुन्डो स्थित ओलीको निवासमा ढलेको बताइएको छ। सो छलफलमा सहभागी नेताहरूले ओलीले अनावश्यक दबाव दिएको बताएका छन्। सोही दबाव सहन नसकी उनी ढलेको दाबी नेताहरूको रहेको छ। स्वास्थ्यमा समस्या आएपछि उनी उपचारको लागि वीर अस्पताल पुगेका थिए। यही विषयमा मध्यराती गुन्डो स्थित अध्यक्ष केपी ओलीको निवासमा बागमती प्रदेशका सांसद जगन्नाथ थपलिया ढलेको भन्ने विषय भ्रमपूर्ण रहेको नेकपा एमालेका सचिव महेश बस्नेतले दावी गरेका छन्। अध्यक्ष ओलीको हप्की दप्की र रुखो बोली वचन सहन नसकेर थपलिया बोल्दा बोल्दै बेहोस भएको विवरण सहितका समाचार सार्वजनिक भएपछि बस्नेतले फेसबुकबाटै खण्डन गरेका छन्। थपलिया ढलेको नभई बोल्ने क्रममा गला अवरुद्ध भएको र सामान्य स्वास्थ्य अस्वस्थ मात्र देखिएको उनको भनाइरहेको छ। यस सम्बन्धमा केही मिडियाले भ्रामक समाचार लेखेको बताउँदै बस्नेतले भनेका छन्, छलफलको क्रममा आफ्नो धारणा राख्ने क्रममा उहाँ केही भावुक हुँदा गला अवरुद्ध भएको र सामान्य स्वास्थ्य अस्वस्थ देखिएको अवस्थालाई तोडमोड गरेर प्रचार गरिएको छ। यसलाई अनावश्यक रूपमा अतिरञ्जित नगर्न र यस्ता भ्रामक समाचारप्रति विश्वास नगर्न सबैमा हार्दिक अपिल गर्दछु। थपलियालाई मुख्यमन्त्री बन्नबाट रोक्नको लागि अध्यक्ष ओलीले मानमर्दन गरेको भन्ने सन्दर्भमा बस्नेतले खण्डन गरेका छन्। उनका अनुसार सबै पक्षलाई समेटेर स्थायी र जिम्मेवार सरकार निर्माणको लागि पार्टी अध्यक्ष लगायत शीर्ष नेतृत्वबाट आवश्यक पहल र निर्देशन भइरहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको अवस्थामा आफूहरू कुनै पनि प्रदेशको सत्ता राजनीतिमा नजोडिने बताएका छन्। बुधबार काठमाडौँमा भएको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग बोलेका लिङ्गदेनले अहिले प्रदेश सरकार नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाले नै मिलेर बनाउँदा राम्रो हुने बताएका छन्। राप्रपाले पार्टीको निर्देशन बिना सत्ता केन्द्रित कुनै गतिविधिमा सहभागी नहुन सबै प्रदेशको संसदीय दल र प्रदेश सभाका सांसदहरूलाई बैठक निर्देश पनि गरेको छ। खास गरी 2073मा राप्रपाबाटै गएका किरण थापालाई बागमतीमा मुख्यमन्त्री बनाउन केही सांसदहरूले चलखेल गरेको समाचार आएको थियो। राप्रपा बागमती प्रदेश सभाका 12 मध्ये 6 सांसद एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु नै पुगेको खुलेको थियो। एमालेका अध्यक्ष ओली कुनै हालतमा थापालाई मुख्यमन्त्री बनाउन दौडिएपछि राप्रपाका 12 मध्ये 6 सांसद सघाउने प्रतिबद्धता सहित गुन्डु पुगेका थिए। यस्तो अवस्थामा राप्रपाले सत्ताको जोड घटाउमा नलाग्न सबै प्रदेशका सदस्यहरूलाई निर्देश गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकमा देखिएका विभिन्न विवाद र धार्मिक तनावको दीर्घकालीन समाधानको लागि नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनुको विकल्प नभएको बताएका छन्। वर्तमान संविधान र यसले अख्तियार गरेका कतिपय नीतिहरू नै अहिलेको समस्याको जड भएको उनको दाबी रहेको छ। उनले 2062-63 को जनआन्दोलनपछि मुलुकमा जबरजस्ती भित्राइएका कतिपय अवधारणाहरू सच्याउनु पर्ने बेला आएको उल्लेख गर्दै राप्रपाले सडक र संसद दुवै ठाउँबाट हिन्दू राष्ट्रको मुद्दालाई सशक्त ढङ्गले उठाउने बताएका छन्। सुनसरीमा हालै भएको घटनाप्रति दुःख व्यक्त गरेका अध्यक्ष लिङ्देनले उक्त घटनाको निन्दा र आपत्ति समेत जनाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिवशिखर र पशुपति सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार शिवशिखर सहकारीका 14 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने पशुपति सहकारीका 28 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्ताहरूलाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको छ। यसरी नै क्रमशः बचतकर्ताको रकमको आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन हुँदै आएको छ। नर्स ज्योति राणा भाटले अनसन तोडेकी छन्। सरकारसँग 19 बुँदे सहमति भएपछि उनले अनसन तोडेकी हुन्। सरकारको तर्फबाट स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव doctor Shrikrishna Shrestha, medical superintendent doctor Hemant Chandra Jha र कानुन अधिकृत जयप्रसाद सुवेदी तथा राणा भाटबीच सहमति भएको छ। यो सँगै सहमति पत्रमा हस्ताक्षर गरिएको छ। सहमति अनुसार नर्स तथा स्वास्थ्य कर्मीको पारिश्रमिक सेवा सुविधा र सम्मानजनक कार्य वातावरण सम्बन्धी सुझाव तयार गर्न मन्त्रालयले 7 दिनभित्र कार्यदल गठन गर्नेछ। राणा भाटले नर्सिङ क्षेत्रमा सुधारको माग गर्दै भ्रष्टाचार मुक्त, पारदर्शी र उत्तरदायी नेपाल नर्सिङ परिषद, गुणस्तरीय नर्सिङ शिक्षा, निष्पक्ष लाइसेन्स परीक्षा, सम्मानजनक सेवा सुविधा र सुरक्षित स्वास्थ्य प्रणाली निर्माण लगायतका माग अघि सारेकी थिइन्। सरकारले ती माग सम्बोधनको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाएपछि राणा भाटले आफ्नो आमरण अनसन समाप्त गरेकी हुन्। नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरी धरौटी रकम बुझाउन नसकेपछि कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिए पनि तोकिएको रकम बुझाउन नसकेपछि गिरीलाई दिल्ली बजार कारागार पठाइएको हो। विराटनगर महानगरपालिका 8 मधुमाराका 48 वर्षीय गिरीमाथि निर्माण व्यवसायी सुभाष श्रेष्ठले ठेक्का मिलाइदिने भन्दै विभिन्न प्रभाव प्रयोग गरी आश्वासन दिएर रकम असुलेको आरोप लगाउँदै उजुरी दिएका थिए। उक्त उजुरीको आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत असार 23 गते मोरङबाट गिरीलाई पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानपछि गिरीले 21,32,76,005 रुपियाँ ठगी गरेको दावी गर्दै पीडितलाई क्षतिपूर्ति भराउने गरी मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको थियो। सीआईबीको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गत साउन 14 गते गिरी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोही मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश नवराज दुलालको इजलासले गिरीलाई 5 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको हो। प्रहरी अनुसन्धान अनुसार श्रेष्ठले पाएको ठेक्का आरसी सप्लायर्स प्रणाली मार्फत सम्पन्न गरिदिने भन्दै गिरीले रकम लिएको आरोप रहेको छ। गिरी विरुद्ध मोरङमा समेत अनुसन्धान प्रक्रिया जारी रहेको प्रहरीले जानकारी दिएको छ। समाज कल्याण परिषदले भिरकुटी मण्डप स्थित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा लगाएको ताला खोलेको छ। परिषद र पुस्तकालय व्यवस्थापन पक्षबीच पुस्तकालय पुनः सञ्चालनमा ल्याउने सहमति भएसँगै बुधबार औपचारिक रूपमा ताला खोलिएको छ। परिषदले भाडा बापतको बक्यौता रकम भुक्तानी नगरेको जनाउँदै गत चैत 3 गते पुस्तकालयमा तालाबन्दी गरेको थियो। लामो समयसम्म पुस्तकालय बन्द हुँदा अध्ययनको लागि नियमित आउने विद्यार्थी, अनुसन्धानकर्ता तथा आम पाठकहरू प्रभावित बनेका थिए। दुवै पक्षबीच बक्यौता रकम व्यवस्थापन र पुस्तकालय सञ्चालनलाई निरन्तरता दिने विषयमा सहमति जुटेपछि पुस्तकालय पुनः नियमित पठन पाठन र पठन संस्कृतिको प्रवर्धनको लागि खुल्ला भएको छ। ताला खोलिएसँगै अब सर्वसाधारणको लागि पुस्तकालयका सेवाहरू यथावत रूपमा सञ्चालनमा आएको छ।
कमिसन घटाउन र उचित भाडा दर तोक्न माग गर्दै राइड सेयरिङ कम्पनी इनड्राइभसँग आबद्ध चालकहरूले प्रदर्शन गरेका छन्। कमिसन बढी भएको, भाडा दर कम भएको गुनासो सहित उनीहरूले बुधबार इनड्राइभको कुपन्डोल स्थित कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। स्वतन्त्र चालक फाउन्डेसन नेपालको अगुवाईमा उनीहरूले प्रदर्शन गरेका हुन्। भाडा कम, कमिसन बढी अब सहँदैनौ, श्रमको मूल्य देऊ, राइडरको जीवन सुरक्षित गर, कमिसन घटाउ, न्याय बढाउ, हामी चुप लागेर बस्दैनौ, अन्याय सहेर बस्दैनौ, राइडरको शोषण बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले नयाँ आर्थिक वर्षदेखि लगाएको 5% भ्याट पनि चालकले पुरानै भाडा दर अनुसार कमिसनको रूपमा तिर्नु परेको फाउन्डेसनकी अध्यक्ष रेशमा विसुनकेले जानकारी दिएकी हुन्। सरकारले विदेशबाट नेपाल आउने नेपालीलाई अपरिचित व्यक्ति, दलाल वा अन्य व्यक्तिको प्रलोभनमा परी सुन, बहुमूल्य धातु तथा अन्य सामान नेपाल नल्याउन विशेष आग्रह गरेको छ। नेपाल प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विशेष अनुरोध जारी गर्दै विगत केही दिन यता दुबई, कतार लगायत मुलुकमा काम गरी स्वदेश फर्कने केही नेपालीलाई अपरिचित व्यक्ति, दलाल तथा अन्यले आर्थिक प्रलोभनमा पारेर सुनका बिस्कुट, बहुमूल्य धातु तथा अन्य सामान नेपाल पठाउने गरेको बताइएको छ। उक्त कार्यालयले यस्ता कार्य कानुन विपरीत हुने तथा यस सम्बन्धमा विमानस्थल सुरक्षा कार्यालयले अनुसन्धान तथा कानुनी कारबाही गरिरहेको जनाउँदै अवैध ओसार पसारमा संलग्न भएमा कारबाही हुने चेतावनी दिएको छ। आफ्नो सामान तथा झोलामा भएका वस्तुको वास्तविक विवरणको जानकारी राख्न, खरिद बिल तथा आवश्यक कागजात सुरक्षित राख्न, भन्सार सम्बन्धी प्रचलित कानुनको पालना गर्न तथा दलालको प्रलोभनबाट टाढा रहन आग्रह गरेको छ। साथै विमानस्थलमा कुनै शङ्कास्पद गतिविधि वा प्रलोभनसँग सम्बन्धित सुरक्षा जोखिम देखिए तत्काल सुरक्षा निकायलाई जानकारी गराउन पनि कार्यालयले अनुरोध गरेको छ। उदयपुरको कटारीमा एकै परिवारका तीन बालकको पोखरीमा डुबेर मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। कटारी नगरपालिका 3 हडैया खहरे स्थित पोखरीमा पौडी खेल्ने क्रममा दुई दाजुभाइका तीन बालकको घर नजिकै रहेको पोखरीमा डुबेर मृत्यु भएको हो। पोखरीमा डुबेर मृत्यु हुनेमा कटारी नगरपालिका 3 हडैयाका जितु कुमार दनुवारका छोरा 11 वर्षीय सुमित कुमार र 7 वर्षीय सुगम कुमार, जितुकै सहोदर भाइ अनिल कुमार दनुवारका 8 वर्षीय छोरा आदित्य कुमार दनुवार रहेका छन्। उनीहरूको शव पोखरीमा भेटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी गणेश बमले बताएका हुन्। कटारी 3 का वडा अध्यक्ष पुष्कर खड्काले एकै परिवारका तीन बालकको पोखरीमा डुबेर मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको जानकारी दिएका छन्। कास्कीको पर्यटकीय गन्तव्य मर्दी हिमाल पदयात्रामा निस्किएका पोखराका 3 जना युवक सम्पर्कविहीन भएका छन्। माछापुच्छ्रे गाउँपालिका 9 स्थित बादल डाँडा क्षेत्रको जंगलमा उनीहरू सम्पर्कविहीन भएका हुन्। बाटो बिराएर अल्पत्र परेको हुन सक्ने प्रहरीले जनाएको छ। कास्की प्रहरीका सूचना अधिकारी तथा डीएसपी वीरेन्द्र पासवानका अनुसार उनीहरू बुधबार बिहान 8 बजेसम्म सम्पर्कमा रहेका थिए। उनीहरूको मोबाइल अफ भएको छ। उक्त क्षेत्रमा नेटवर्कले राम्रो काम नगर्ने हुँदा लोकेसन ट्र्याकमा समस्या भएको छ। पोखरा 14 खसी बजार बस्ने 24 वर्षीय अजित जीसी, 23 वर्षीय युकेश गुरुङ र 23 वर्षकै दिपेश गुरुङ सम्पर्कविहीन भएका हुन्। उनीहरू हराएको सूचना पाएको र तत्कालै प्रहरी टोली परिचालन गरिएको पासवानले बताएका छन्। प्रहरीसँगै स्थानीय व्यवसायीको टोली पनि खोजीमा लागेको छ। छायानाथ रारा नगरपालिकाको पहलमा गमगढी नाक्च्या सडक खण्ड अन्तर्गत अल्का साँगु मोटरेबल पक्की पुल क्षेत्रको सडक 18 महिनापछि पुनः सञ्चालनमा आएको छ। छायानाथ रारा नगरपालिका 1 स्थित उक्त सडक खण्ड मुआब्जा विवादको कारण लामो समयदेखि अवरुद्ध रहेको थियो। सडक डिभिजन कार्यालय जुम्लाले निर्माण गरेको 40 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल सञ्चालनको लागि आवश्यक पहुँच मार्गमा पर्ने जग्गाको मुआब्जा सम्बन्धी विवाद समाधान हुन नसक्दा स्थानीयले सडक अवरुद्ध गरेका थिए। नगर प्रमुख विष्णु कुमार भामको नेतृत्वमा भएको पहलपछि जग्गा धनी धनबहादुर मल्ल र छायानाथ रारा नगरपालिका बीच मुआब्जा सम्बन्धी सहमति भएको छ। सहमतिसँगै सडकमा लगाइएको अवरोध हटाइएको छ। लामो समयदेखि पुल निर्माण सम्पन्न भए पनि पहुँच मार्गको जग्गा मुआब्जा विवादको कारण सडक उपयोगमा आउन सकेको थिएन। अब विवाद समाधान भएसँगै पुल तथा सडक दुवै पूर्ण रूपमा सञ्चालनमा आएका छन्। पाकिस्तानको ब्रड पिकमा गत बिहिबार गएको हिमपहिरोमा ज्यान गुमाएका पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 4 आरोहीको शव बेस क्याम्पमा ल्याइएको छ। शव सङ्कलन अभियानलाई थप प्रभावकारी बनाउन पाकिस्तानमा रहेका प्रतिनिधि सभा सदस्य तथा पर्वतारोही मिङमा ग्याबो शेर्पाले फेसबुक मार्फत निम्स दाई सहित सबैको शव पिकबाट बेस क्याम्पमा ल्याइएको जानकारी दिएका छन्। मिङमाले फेसबुकमा लेखेका छन्, यस अभियानलाई सफल बनाउन सहयोग पुर्याउने पाकिस्तानी सेना लगायत सबैप्रति आभार व्यक्त गर्दछौँ, उनको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।